यो भिडियोमा हामी BBS first इयरको इकोनोमिक्सको च्याप्टर 4 जुन रहेको छ थ्योरी अफ कन्ज्युमर बिहेभियर, र यो च्याप्टरभित्र पनि मेनली चाहिँ युटिलिटीको बारेमा र त्यसै गरी इन्डिफरेन्स कर्भ, यो दुईटा मेन टपिकको बारेमा चाहिँ यो भिडियोमा हामी कभर गर्नेछौँ। योभन्दा अगाडिको भिडियोजहरूमा चाहिँ हामीले यही प्लेलिस्टमा तपाईँले चेक गर्नुहुन्छ भने च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 त्यहाँसँग रिलेटेड न्युमेरिकल प्रब्लम्सहरू पनि हामीले हिसाब गरेर आइसकेका छौँ। भने आउने दिनमा यो च्याप्टर 4 को रिमेनिङ टपिक लगायत अरू च्याप्टरहरू पनि हामी कभर गर्ने नै छौँ। पहिला सुरु बुझौँ यो युटिलिटीको बारेमा पढौँ है त। युटिलिटी भने के हो त भन्दाखेरि सामान्य अर्थमा युटिलिटी भनेको स्याटिस्फ्याक्सन हो है। जस्तो तपाईँले केही कुरा खानुभयो, मानौ तपाईँलाई भोक लागिराखेको थियो, तपाईँले बिस्कुट्स खानुभयो, त्यो बिस्कुट खानुभयो भने त्यो तपाईँलाई आत्मसन्तुष्टि मिल्छ नि, हो त्यही सन्तुष्टिलाई नै हामी युटिलिटी भन्न सक्छौँ क्या। भनेको तपाईँले केही कुरा कुनै गुड्स अथवा सर्भिसेस प्रयोग गरे बापत जुन सन्तुष्टि प्राप्त गर्नुहुन्छ नि, त्यो सन्तुष्टि, त्यो स्याटिस्फ्याक्सन, त्यो स्याटिस्फ्याक्सनलाई नै हामी के भन्छौँ इकोनोमिक्समा? युटिलिटी भन्छौँ ल। So it is satisfaction. Utility भनेको एउटा स्याटिस्फ्याक्सन हो। कसरी प्राप्त हुन्छ, how is it derive भन्दा कसरी प्राप्त हुन्छ, it is which is derive from consumption of a commodity. कुनै पनि कमोडिटी अथवा गुड्स अर सर्भिसेसलाई चाहिँ हामीले कन्जम्सन, खपत गरिसके पछाडि त्यहाँबाट प्राप्त हुने स्याटिस्फ्याक्सनलाई नै हामी के भन्छौँ? युटिलिटी भन्छौँ। It is an enjoyment a consumer can get from a good or services. कुनै पनि गुड र सर्भिसेसलाई प्रयोग गरे बापत त्यो कन्ज्युमरले प्राप्त गर्ने इन्जोयमेन्ट होइन। तपाईँले केही कुरा भोक लागेको थियो, खानुभयो, मजा आयो। तपाईँलाई मनोरञ्जन चाहिरहेको थियो, मनोरञ्जनको केही सर्भिसेस तपाईँले लिनुभयो, मानौ तपाईँले कुनै मुभी हेर्नुभयो, तपाईँले स्याटिस्फ्याक्सन पाउनुभयो, हो त्यसलाई नै हामी के भन्छौँ? युटिलिटी भन्छौँ ल। सो युटिलिटीलाई एनालाइसिस गर्ने दुईवटा मेथड छ। So there are two approaches to utility है। युटिलिटीको एनालाइसिसको कुरा गर्दा दुईवटा एनालाइसिस भन्न सकिन्छ। एउटा छ कार्डिनल युटिलिटी एनालाइसिस, अर्को छ अर्डिनल युटिलिटी एनालाइसिस। अब के हो त कार्डिनल युटिलिटी एनालाइसिस भनेको के हो र अर्डिनल युटिलिटी एनालाइसिस भनेको के हो बुझौँ। कार्डिनल युटिलिटी एनालाइसिसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो युटिलिटी जुन हामी आत्मसन्तुष्टि, स्याटिस्फ्याक्सन भनेर भनिरहेछौँ नि, यो कार्डिनलले चाहिँ के भन्छ भने युटिलिटी यो स्याटिस्फ्याक्सनलाई पनि नाप्न सकिन्छ, मेजरमेन्ट गर्न सकिन्छ। जस्तो हाम्रो उचाइ नाप्न सकिन्छ, हाम्रो तौलहरू नाप्न सकिन्छ, लम्बाइ चौडाइहरू, एउटा घरको लम्बाइ चौडाइ नाप्न सकिन्छ, त्यस्तै यो युटिलिटीलाई पनि नाप्न सकिन्छ है, मेजरमेन्ट गर्न सकिन्छ है भन्छ कसले? कार्डिनल युटिलिटी एनालाइसिसले। अनि यतापट्टि अर्डिनल युटिलिटी एनालाइसिसले चाहिँ के भन्छ, यो युटिलिटीलाई नाप्न सकिँदैन। जस्तो तपाईँले भात खानुभयो, तपाईँलाई भोक लागेको थियो, तपाईँले स्याटिस्फ्याक्सन पाउनुभयो, अब कतिको स्याटिस्फ्याक्सन भनेर नाप्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त, एक्ज्याक्टली नाप्न सकिँदैन। सो अर्डिनल युटिलिटी एनालाइसिसले चाहिँ के भन्छ, यसलाई मेजरमेन्ट गर्न सकिँदैन, यसको नापतोल गर्न सकिँदैन, जस्ट यसलाई कम्पेयर चाहिँ गर्न सकिन्छ। कम्पेयर भनेको तुलना चाहिँ गर्न सकिन्छ, अर्डरमा राख्न सकिन्छ। जस्तो कि मलाई धेरै स्याटिस्फ्याक्सन केले मिल्छ त भन्दा, ओहो जस्तो फ्रुट्सहरूको केसमा स्याउले धेरै मिल्ला एक नम्बरमा, दोस्रो नम्बरमा मलाई अङ्गुरले देला, तेस्रो नम्बरमा मलाई आँपले देला, चौथो नम्बरमा मलाई नस्पातीले देला, पाँचौँ नम्बरमा मलाई अम्बाले देला भने चाहिँ मैले फ्रुट्सहरूलाई पनि एउटा कम्पेयर गरेर चाहिँ राख्न सक्छु नि त। मलाई स्याउले धेरै युटिलिटी दिन्छ, त्यस पछाडि यो फ्रुट्सले मलाई धेरै युटिलिटी दिन्छ, यो फ्रुट्सले मलाई त्यसपछि थर्डमा युटिलिटी धेरै दिन्छ भनेर मैले कम्पेयर चाहिँ गर्न सक्छु, तर ठ्याक्कै नाप्न चाहिँ सकिँदैन। हो यस्तो कुरा गर्छ कसले? Ordinal utility analysis. So कार्डिनलले के भन्छ, युटिलिटीलाई नाप्न सकिन्छ। अर्डिनलले के भन्छ, नाप्न सकिँदैन, जस्ट कम्पेयर चाहिँ गर्न सकिन्छ। अब कुरा गरौँ टाइप्स अफ युटिलिटी। युटिलिटीको कुरा गर्दाखेरि total utility, average utility, marginal utility भनेर हामीले पढ्नुपर्ने हुन्छ। टोटल युटिलिटी भनेको टोटलमा क्या, जस्तो मैले एउटा स्याउ खाएँ, थोरै युटिलिटी पाउँछु, केही युटिलिटी पाउँछु, अर्को स्याउ खान्छु, अलिकति मेरो युटिलिटी थपिन्छ, फेरि अर्को स्याउ खान्छु, अर्को युटिलिटी थपिन्छ। भनेपछि मैले जम्मा जम्मै पाँचवटा स्याउ खाएँ भने टोटलमा चाहिँ मैले कति युटिलिटी प्राप्त गरेँ त, त्यो नै हो टोटल युटिलिटी। अब यो चाहिँ यसको फर्मुला के हो भने एउटा गुड्स अथवा एउटा कमोडिटी कन्ज्युम गर्दा मैले एक्स्ट्रा कति युटिलिटी पाएँ त, अनि अर्को प्रडक्ट खाएँ होला मैले एक्स्ट्रा कति पाएँ त, एक्स्ट्रा युटिलिटी कति पाएँ त भनेको मैले एन भनेको मानौ 5 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, मैले कतिवटा कमोडिटी कन्ज्युम गरेँ है, खाएको पनि हुनसक्छ, सर्भिसेस युज गरेको पनि हुनसक्छ, लगाएको पनि हुनसक्छ, जे पनि हुनसक्छ। कुनै पनि गुड्स अर सर्भिसेस मैले कन्ज्युम गरिराख्दाखेरि टोटलमा कति युटिलिटी पाएँ त्यो नै के हो? टोटल युटिलिटी होइन। जस्तो मार्जिनल युटिलिटीले चाहिँ के भन्छ भन्दा यो हामी यहाँ पनि पढ्छौँ। मार्जिनल युटिलिटी भनेको चाहिँ मैले एक्स्ट्रा सामान, जस्तो मैले दुईवटा स्याउ खाएको थिएँ, दुईवटा स्याउ खाँदाखेरि मानौ मैले 10 युटिल सेटिस्फ्याक्सन पाएँ अरे, 10 प्राप्त गरेँ अरे सेटिस्फ्याक्सन। अब मैले तिनवटा खाँदाखेरि मैले अब टोटल मेरो कति हुनसक्छ? 13 हुनसक्छ, भनेको 3 बढ्यो नि त हो, त्यो 3 नै के हो? मार्जिनल युटिलिटी हो। सो एभरेज युटिलिटी जाउँ। एभरेज युटिलिटी भन्दाखेरि चाहिँ यसलाई तपाईँले के भन्नुपर्छ? यो टोटल युटिलिटीलाई चाहिँ क्वान्टिटीले डिभाइड गर्ने। जस्तो मानौँ मैले टोटल युटिलिटी 100 प्राप्त गरेको थिएँ, 100 युटिल्स मैले युटिलिटी प्राप्त गरेको थिएँ, सेटिस्फ्याक्सन प्राप्त गरेको थिएँ, र यो 100वटा प्राप्त गर्न चाहिँ मैले 10वटा कुनै प्रडक्ट कन्ज्युम गर्नु परेको थियो भने चाहिँ एउटा प्रडक्टबाट चाहिँ मैले कति पाएँ त? 10वटा खाँदा 100 प्राप्त भयो, एउटा खाँदा कति भयो त? पर युनिट युटिलिटी कति हो भन्ने कुरा चाहिँ एभरेज युटिलिटीले निकाल्छ। यसको फर्मुला के हो? टोटल युटिलिटीलाई क्वान्टिटीले डिभाइड गर्ने। अनि मार्जिनल युटिलिटीलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दा it is a change in total utility. यो टोटल युटिलिटीमा टोटलमा कतिको चेन्ज आयो, के को आधारमा भन्दा with respect to change in units. Units परिवर्तन हुँदा अथवा युनिट्स बढ्दाखेरि टोटल युटिलिटी कतिले बढ्यो हैन। सो यो डेल्टाले के बुझाउँछ? चेन्ज भन्ने बुझाउँछ। ल यो न्युमेरिकलहरूको टाइपको क्वेसनमा यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। सो मार्जिनल युटिलिटी कसरी निकाल्ने भन्दा टोटल युटिलिटीमा आएको परिवर्तन डिभाइडेड बाई क्वान्टिटीमा आएको परिवर्तन। जस्तो मैले मानौ 10वटा एप्पल खाँदाखेरि मलाई 100 युटिलिटी प्राप्त भएको थियो, मैले 11वटा खाँदाखेरि चाहिँ अब मैले 110वटा प्राप्त गरेँ भनेपछि मार्जिनल युटिलिटी कति हुन्छ त भन्दाखेरि यो टोटल युटिलिटीमा कतिको परिवर्तन आयो। जस्तो यही एक्जाम्पल हेर्नुहुन्छ भने 100बाट 110 पुग्यो भनेपछि 10ले बढ्यो, अनि क्वान्टिटीमा कतिको परिवर्तन आयो? 10बाट 11 पुग्यो भनेपछि 1ले बढ्यो, भनेपछि 1को परिवर्तन भनेको कति आयो? 10 आयो। हो, मार्जिनल युटिलिटी भनेको 10 हुन्छ। त्यसो भए 10वटा एप्पल खाँदा 100वटा युटिलिटी, टोटल युटिलिटी, 11वटा एप्पल खाँदा मेरो युटिलिटी टोटल त बढ्यो नि त, सो यो 110 पुग्यो होला। सो यो चाहिँ के भयो त भन्दा 10 चाहिँ मेरो के भयो? मार्जिनल युटिलिटी भयो। सो यो चाहिँ तिनवटा टाइप अफ युटिलिटी हुन्छ, टोटल, एभरेज, मार्जिनल। अब जाउँ indifference curve analysis, which is very much important for our examination. हाम्रो जाँचको लागि धेरै नै इम्पोर्टेन्ट छ। यो चाहिँ 2 मार्क्स 1 मार्क्स भन्दा पनि यो तपाईँलाई अलिकति लङ क्वेसनमा पनि आउन सक्छ, अलिक धेरै मार्क्स क्यारी गरेको क्वेसनमा पनि आउन सक्छ। यिनीहरू भनेको चाहिँ यो युटिलिटीको मिनिङ, टाइप्स अफ युटिलिटी, यिनीहरू भनेको चाहिँ 2 मार्क्सको टाइपको क्वेसनहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ भने यो चाहिँ 2 मार्क्स होइन, 2 मार्क्सभन्दा बढी मार्क्स आउने खालको क्वेसनमा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। अब यो इन्डिफरेन्स कर्भ एनालाइसिसको कुरा गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने this analysis is based on ordinal utility approach. Ordinal utility एनालाइसिससँग related छ। अर्डिनल युटिलिटी अघि हामीले के भनेको थियौँ? दुईवटा एनालाइसिस छ, एउटा कार्डिनल एउटा अर्डिनल। कार्डिनलले के भन्छ? युटिलिटीलाई नाप्न सकिन्छ होइन, यसरी टोटल, एभरेज होइन, मार्जिनल भनेर हामीले निकालिरहेका थियौँ। तर अर्डिनलले चाहिँ के भन्छ भने नाप्न सकिँदैन, कम्पेयर चाहिँ गर्न सकिन्छ है। ठ्याक्कै यति नै हो भनेर नाप्न चाहिँ सकिँदैन, बरु अर्डरको आधारमा चाहिँ हामीले अर्डरमा राख्न सक्छौँ, कम्पेयर गर्न सक्छौँ, तर ठ्याक्कै नाप्न चाहिँ सकिँदैन, सेटिस्फ्याक्सन युटिलिटीलाई नाप्न सकिँदैन भन्थ्यो अर्डिनल युटिलिटी एनालाइसिसले। हो, त्यही अर्डिनल युटिलिटी एनालाइसिसमा आधारित भएको एनालाइसिस हो इन्डिफरेन्स कर्भ एनालाइसिस। र यहाँ चाहिँ हामीले इन्डिफरेन्स कर्भ भने के हो, इन्डिफरेन्स कर्भको एजम्पसन, यसको डेरिभेसन, यो कसरी बनाउने, कस्तो हुन्छ त यो कर्भ होइन, यसको बारेमा हामी पढ्छौँ। यो इन्डिफरेन्स कर्भलाई नेपालीमा भनिन्छ तटस्थ वक्ररेखा। ठिक छ, यो इन्डिफरेन्स कर्भलाई हामी के भन्छौँ? तटस्थ वक्ररेखा। र यसलाई कसरी डिफाइन गर्ने त भन्दा indifference curve is the locus. यो के हो रे? Is the locus. यो लोकस हो। लोकस भनेको तपाईँले बुझ्नु पर्यो। लोकस भनेको चाहिँ जस्तो मानौ यस्तो यस्तो पोइन्टहरू छ, यसलाई हामी यसो जोइन गर्दै गर्दै लान्छौँ नि, हो यस्तोलाई हामी लोकस भन्छौँ। यो एउटा लोकस भयो क्या। सो लोकस हो रे, इन्डिफरेन्स कर्भ भनेको लोकस हो रे। विभिन्न पोइन्टहरूलाई हामी जोड्दै जोड्दै जान्छौँ नि, यो लोकस हो। It is the locus of different combination. यो के को रे? विभिन्न कम्बिनेसनहरूको लोकस हो। के को कम्बिनेसन भन्दा टु कमोडिटिज, दुईटा वस्तु, मानो के मानो से एक्स एन्ड why, x र वाई भन्ने दुईटा वस्तुको डिफ्रेन्ट कम्बिनेसनको लोकस हो, जसले चाहिँ एउटा कन्डिसन के छ भन्दा which gives equal level of satisfaction to consumer. कन्ज्युमरलाई चाहिँ त्यति नै बराबरको सेटिस्फ्याक्सन दिनु पर्यो। विभिन्न कम्बिनेसन अफ टु कमोडिटिज, मानौ एक्स र वाई, र त्यसले चाहिँ के दिनु पर्यो? Equal level of satisfaction. Satisfaction चाहिँ घटबट हुनु भएन, बराबर लेभलको हुनु पर्यो। उदाहरण दिन्छु है त यसको लागि। मानौ एक्स भन्ने एउटा वस्तु भयो, वाई भन्ने अर्को वस्तु भयो। मानौ एक्स हामीले एउटा खायौँ, यो खानेकुरा बुझौँ एकैछिनलाई। एक्स मैले एउटा खाएँ, मानौ मैले स्याउ एउटा खाएँ, अनि मानौ मैले सुन्तला चाहिँ 20वटा खाएँ रे, ठिक छ। यसले मलाई एक लेभलको एउटा सेटिस्फ्याक्सन दिन्छ, ठिक छ। मैले एउटा स्याउ खाएँ, त्यो एक्स हो मानौ, र मैले सुन्तला चाहिँ 20वटा खाएँ, यसले मलाई एउटा लेभलको सेटिस्फ्याक्सन दियो।
अब मैले के गर्छु भन्दाखेरि त स्याउ त एउटा मात्रै खाइयो नि त। अब मैले स्याउ दुईटा खानको लागि र त्यही लेभलको सेटिस्फ्याक्सन, अगाडि मलाई जति सेटिस्फ्याक्सन प्राप्त भएको थियो नि, त्यो आत्मसन्तुष्टि जति प्राप्त भएको थियो नि, त्यो घटबड हुनु भएन। त्यो त्यति नै बराबरको सेटिस्फ्याक्सन पाउनको लागि, त्यति नै बराबरको सेटिस्फ्याक्सन पाउनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि मैले वाइ चाहिँ अलि धेरै सेक्रिफाइस गर्नुपर्छ क्या। सो मानौ मैले 15वटा सुन्तला खाएर दुईटा स्याउ पाएँ भने त्यही बराबरको सेटिस्फ्याक्सन प्राप्त गर्न सक्छु। सेटिस्फ्याक्सन बढ्नु पनि भएन, सेटिस्फ्याक्सन घट्नु नि भएन। मानौ मैले अब स्याउ तिनवटा खान्छु भन्ने अवस्थामा पुगेँ अरे, स्याउ पहिला एउटा, दुईटा, तिनवटा, अब तिनवटा खान्छु भन्दाखेरि चाहिँ अब मैले सुन्तला अझै सेक्रिफाइस गर्नुपर्छ। मानौ यो मैले 11वटा खाएँ अरे र यसले मलाई सेम लेभलको सेटिस्फ्याक्सन दिन्छ। सेटिस्फ्याक्सन चाहिँ कस्तो भयो भन्दाखेरि एउटा स्याउ 20वटा सुन्तला खाँदा, त्यसै गरी दुईटा स्याउ र 15वटा सुन्तला खाँदा, त्यसै गरी तिनवटा स्याउ र 11वटा सुन्तला खाँदा सेम लेभलको सेटिस्फ्याक्सन भइरहेको छ भने यो डिफ्रेन्ट कम्बिनेसन छ नि, एक्स र वाइको डिफ्रेन्ट कम्बिनेसन, यो मानौ combination A, combination B, combination C होला, यो different combination A B C different combination छ। यो कम्बिनेसनहरूको लोकसलाई नै हामी के भन्छौँ त? इन्डिफरेन्स कर्भ भन्छौँ। भनेपछि इन्डिफरेन्स कर्भ बनाउनको लागि यस्तो कम्बिनेसनको जुन यो विभिन्न कम्बिनेसनहरू देखाएर यसलाई चित्रमा ढालेर चाहिँ हामीले इन्डिफरेन्स कर्भ डिराइभ गर्न जान्छौँ। र अब हामी के गर्छौँ भन्दा इन्डिफरेन्स कर्भ कसरी डिराइभ गर्ने त, कसरी बनाउने, यो टेबल कसरी बनाउने, यो सेड्युल कसरी बनाउने, त्यो इन्डिफरेन्स कर्भ चित्रमा त्यसको रेखा नै चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ अब हामी सिक्छौँ। र यो इन्डिफरेन्स कर्भको हामीले डिटेलमा पढ्नुभन्दा अगाडि यसको केही मान्यताहरू छ, एजम्सनहरू छ। जस्तो इकोनोमिक्समा धेरै थ्योरिजहरू छ जुन चाहिँ मान्यतामा चलेको हुन्छ कि साँच्चीकै त्यो यो कुरा चाहिँ मानिदिउँ न है भनेर मानेको हो क्या। सो मानिदिउँ न है भनेर मान्यता राखेका कुराहरू के के छन् त भन्दा utility can't be measured but compared. युटिलिटीलाई जुन सेटिस्फ्याक्सन छ नि यसलाई नाप्न सकिँदैन तर कम्पेयर गर्न सकिन्छ। कन्ज्युमर्स are rational, कन्ज्युमरहरू रेसनल हुन्छन्, एकदम विचार पुर्याउने, तर्कसहित उनीहरूले डिसिसन लिने, उनीहरू एकदम विवेकशील हुन्छन् भन्न खोजेको। Two commodities are use at a time, एउटा टाइममा दुईवटा वस्तु मात्रै लिन्छौँ जुन चाहिँ हामी एक्स र वाइ भनेर लिन्छौँ। Consumers nature is non satiety, यो भनेको चाहिँ स्याचुरेसनमा पुगेको कन्ज्युमरहरू चाहिँ सकभर थोरैभन्दा धेरै चाहिँ प्राप्त गर्न खोज्छन्, सकभर धेरै चाहिँ उनीहरूले कन्जम्सन गर्न खोज्छन् भन्न खोजेको। Prices of two goods are constant, गुड्सहरूको चाहिँ प्राइसेस मूल्य के हुन्छ, कन्सट्यान्ट हुन्छ। र अर्को के छ, diminishing marginal rate of substitution, सीमान्त प्रतिस्थापनको दर चाहिँ डिमिनिसिङमा हुन्छ भन्न खोजेको। यो चाहिँ हामीले छुट्टै अर्को टपिक यही च्याप्टरमा पढ्नुपर्छ। मार्जिनल रेट अफ सब्सटिट्युसन के हो हामीले यही च्याप्टरमा छुट्टै टपिकमा अर्को भिडियोमा हामी पढ्नेछौँ। सो यसको बारेमा हामी डिटेलमा अर्को भिडियोमा जान्नेछौँ। अब यो डेरिभेसन अफ इन्डिफरेन्स कर्भमा जाउँ। इन्डिफरेन्स कर्भ कसरी बनाउने त भन्दाखेरि यसको पहिला सुरु हामीले एउटा स्केड्युल बनाउनुपर्छ, एउटा टेबल बनाउनुपर्छ, तालिका बनाउनुपर्छ। यो तालिकामा चाहिँ जुन अघि हामीले भनेको डेफिनेसन थियो नि, डिफ्रेन्ट कम्बिनेसन, विभिन्न कम्बिनेसनहरू देखाउँ। कसको भन्दा दुईटा कमोडिटिज, दुईटा कमोडिटिज के के, एउटा एक्स एउटा वाइ, र यिनीहरूले के दिनु पर्यो, equal level of satisfaction, satisfaction चाहिँ बराबर दिनु पर्यो। सो यो कुरा डिफ्रेन्ट कम्बिनेसन, मानौ कम्बिनेसन ए होला, बी होला, सी होला, डी होला, ई होला, एफ होला, हामी छवटासम्म जाउँ है। अनि त्यसपछि of two commodities X and Y, एक्सको र वाइको एक्स कतिवटा र वाइ कतिवटा खपत गर्ने, कन्जम्सन गर्ने, र त्यसले के दिनु पर्यो, equal level of satisfaction. Satisfaction चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। एमा पनि सेम, बीमा पनि सेम हुनु पर्यो, सीमा पनि सेम हुनु पर्यो, डीमा पनि सेम लेभलको सेटिस्फ्याक्सन हुनु पर्यो, सेम लेभलको सेटिस्फ्याक्सन हुनु पर्यो, सेम लेभलको सेटिस्फ्याक्सन हुनु पर्यो है त। सो अब हामीले कति खपत गर्ने, एक्स कति खपत गर्ने र वाइ कति खपत गर्ने त भन्दा नम्बर राख्दाखेरि एउटा तरिका तपाईँले याद गर्न सक्नुहुन्छ है। सो के गर्नुहोस् भन्दा पहिला सुरु मानौ ए चाहिँ 20, ए एउटा, मानौ पहिलो कम्बिनेसन ए छ, यसमा चाहिँ हामी के गरौँ भन्दा एक्स चाहिँ हामी एउटा खाउँ, खपत गर्दाखेरि ल खाउँ भनेर बुझौँ। एक्स एउटा खाँदाखेरि वाइ चाहिँ 20वटा खान्छौँ रे, ठिक छ, यसले एउटा कुनै सेटिस्फ्याक्सन दिन्छ। अब के गर्नुहोस् भने अब यो एक्स बढाउँदै जाने, वाइ घटाउँदै जाने क्या। सो एक्सलाई अब पहिला एक्स एउटा खानुभएको थियो, अब एक्स दुईवटा खानुहोस्, एक्स तिनवटा खानुहोस् अर्को कम्बिनेसनमा, अर्को कम्बिनेसनमा एक्स चारवटा खानुहोस्, अर्को कम्बिनेसनमा एक्स पाँचवटा खानुहोस्, अर्को कम्बिनेसनमा एक्स छवटा खानुहोस्, ठिक छ। सो एक्स बढाउँदै जाँदाखेरि वाइ अब सेम लेभलको सेटिस्फ्याक्सन पाउनलाई के गर्नुपर्छ थाहा छ, वाइ घटाउँदै लानुपर्छ। सो एक्स बढाउँदै जाँदा एक्सको तपाईँको कन्जम्सन खपत गरिराख्नु भएको कुरा बढाउँदै जाँदाखेरि त्यही लेभलको सेटिस्फ्याक्सन पाउनुको लागि के गर्नु पर्यो, वाइ त घटाउँदै लानु पर्यो। मानौ तपाईँले एक्स बढाउँदै जानुभयो, एक्स धेरै खानुभयो, धेरै खपत गर्नुभयो, वाइ पनि धेरै खपत गर्नुभयो भने त यो त सेटिस्फ्याक्सन बढ्दै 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 जान्छ नि त। तर कन्डिसन के हो इन्डिफरेन्स कर्भको डेफिनेसनमा के भनेका छौँ, यो कम्बिनेसनले gives equal level of satisfaction, equal level बराबरी लेभलको सेटिस्फ्याक्सन हुनुपर्छ। सो यसको लागि हामीले एउटा कुरा याद गर्नुपर्छ, त्यो मार्जिनल रेट अफ सब्सटिट्युसन। यो चाहिँ यहाँ के हुनुपर्छ? Diminishing marginal rate of substitution हुनुपर्छ। यो चाहिँ कस्तो भन्दाखेरि जस्तो यो 1बाट 2 हुँदाखेरि अब यो घट्नु पर्यो, तर यो अलिक धेरैले घट्नु पर्यो क्या। जस्तो मानौ यो 5ले घट्यो, पहिला कति 15, एउटा एक्स खाँदा र 20वटा वाइ खाँदाखेरि एउटा लेभलको सेटिस्फ्याक्सन छ, त्यति नै प्राप्त गर्नको लागि चाहिँ दुईवटा एक्स खाँदाखेरि वाइ घटेर चाहिँ 5वटा घटाएर चाहिँ त्यही लेभलको सेटिस्फ्याक्सन दियो। अब तपाईँले नम्बर राख्दा के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला 5ले घटायो नि, अब थोरैले घट्यो, अब डिमिनिसिङ हुनु पऱ्यो क्या। अब 4ले घट्नु पऱ्यो, 15मा 4 घटाउनुहोस् कति राखौँ, 11 राखौँ। अब 3ले घटाइदिनुहोस्, घट्दै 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 जानु पऱ्यो क्या। 11मा 3 घटाउनुहोस् त कति आउँछ भन्दाखेरि 8 आयो। 8मा अब 2ले घटाउनुहोस्, 2 घटाउँदा कति आउँछ, 6 आउँछ। अब 1ले घटाउनुहोस् कति आउँछ, 5 आउँछ। हो, यसरी चाहिँ नम्बर राख्नु पर्यो ल। सो एक्स 1देखि 6सम्म राख्यौँ हैन, अनि वाइ चाहिँ हामीले 20बाट सुरु गर्यौँ। जरुरी छैन कि 20बाट सुरु गर्नुपर्छ भन्ने छैन, तर एक्जाममा हामीले एउटा नम्बर एउटा तरिका याद गर्यो भने हामीलाई सजिलो हुन्छ है। सो यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। एक्स 1देखि 6 बढ्दै बढ्दै गयो, हरेक कम्बिनेसनमा चाहिँ इक्वल लेभलको सेटिस्फ्याक्सन हुनुपर्छ। सो why घटाउँदै लानुपर्छ। घटाउँदा हामीले कसरी लग्यौँ, पहिला 5ले घट्यो, हेर्नुहोस् त 20 र 15मा कति फरक छ, 5। अब कतिले घट्यो, 4ले घट्यो। अब कतिले घट्यो, 3ले घट्यो। अब कतिले घट्यो, 2ले घट्यो। अब कतिले घट्यो, 1ले घट्यो। भनेको एक्स बढी खपत गर्नको लागि चाहिँ जुन हामीले वाइ छोडिदिइरहेका छौँ नि, जस्तो वाइ बढाउँदाखेरि वाइ छोडिदिइरहेका छौँ नि, त्यसलाई नै हामी भन्छौँ मार्जिनल रेट अफ सब्सटिट्युसन। तर यो कस्तो हुनुपर्छ, डिमिनिसिङ हुनुपर्छ। हामीले एजम्सनमै भनेको थियो है यो कुरा। सो इन्डिफरेन्स कर्भको मान्यता नै के छ भने यहाँ diminishing marginal rate of substitution छ। यसको मतलब के हो भने एक्स बढी खपत गर्नको लागि वाइ हामीले छोड्दै जानुपर्छ र छोड्दै जाँदा चाहिँ यो डिमिनिसिङ हुनुपर्छ भन्नु खोजेको ल। सो पहिला 1 हुँदा 20 थियो, अब यो पहिला 5ले घट्यो, 4ले घट्यो, 3ले घट्यो, 2ले घट्यो, 1ले घट्यो, ठिक छ। हो, यसरी चाहिँ हामीले नम्बर राखेको छौँ। हो, यसरी नम्बर राख्न तपाईँले जान्नु पर्यो। अब हामी यो इन्डिफरेन्स कर्भलाई प्लट गर्छौँ है त। सो प्लट गर्नको लागि अब हामीले ग्राफिकल रिप्रेजेन्टेसन देखाउनु पर्ने हुन्छ। मानौ यो ओरिजिन भयो, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। यो मानौ के मानौ भन्दा एक्स एक्सिसले चाहिँ एक्सको युनिट्सलाई देखाइरहेछ, युनिट्स अफ एक्स, र यो वाइ एक्सिसले चाहिँ केलाई देखाइरहेछ, युनिट्स अफ वाइ। यसले केलाई देखाइरहेछ, युनिट्स अफ वाइ, वाइलाई देखाइरहेछ। अब यदि एक्स एक्सिसले युनिट्स अफ एक्स देखाइरहेछ भने हामीले यहाँ के राखेको छौँ, 1 2 3 4 5 6 राखेको छौँ नि त। सो त्यही अनुसार नम्बर राख्नुहोस्, 1, यो 1 भयो, यो 2 भयो, यो 3, लगभग त्यति नै, त्यति हामीले स्केलले नाप्नु त पर्दैन, तर टेन्टेटिभली हेर्दा त्यति नै देखियोस् है। 5 र अर्को कति, 6, ठिक छ। अब वाइलाई त हामीले वाइ एक्सिसमै देखाएको छौँ, युनिट्स अफ वाइलाई त वाइ एक्सिसमा देखाएको छौँ। यहाँ नम्बर कति छ, थोरैमा 5 छ, बढीमा 20 छ। अब मैले 1 2 3 4 5 भनेर यसरी नै राखेँ भने 20 पुर्याउनको लागि त यहाँ त टन्नै ठाउँ चाहिन्छ। त्यही भएर म के गर्छु भन्दाखेरि अलिकति ग्याप राख्छु। मानौ मैले के अब तपाईँले दुई दुईको ग्याप पनि राख्न सक्नुहुन्छ, चार चारको ग्याप पनि राख्न सक्नुहुन्छ, जति धेरै देखाउनुहुन्छ त्यति राम्रो। अब मैले के गरेँ भन्दा ल चार चारको ग्याप देखाएँ है त, यति 4, यति 8, यति 12, यति 16, र यो वाइ एक्सिस हो भने यति चाहिँ 20, ठिक छ। मैले यसरी चाहिँ राख्ने भएँ, ठिक छ। 4 8 12 16 20, चार चारको ग्याप राख्ने। जरुरी छैन कि चार चारकै ग्याप राख्नुपर्छ भने तपाईँको कपमा चाहिँ 1 2 3 4 5 भनेर 20 पनि पुर्याउन सक्नुहुन्छ है। सो मैले चाहिँ चार चारको ग्याप राखेँ है त। अब प्लट गर्नु पर्यो, पहिलो कम्बिनेसन एलाई चित्रमा देखाउनु पर्यो। कम्बिनेसन एले के भन्छ, एक्स एउटा खाँदा वाइ हामीले कतिवटा खपत गरेका छौँ, 20वटा। त्यसमा एक्स एउटा हुँदा वाइ चाहिँ कति छ, 20, भनेको वाइ चाहिँ 20 हुनु पर्यो। त्यसो 20 भनेको यहाँ होला, एक्स 1 हुनु पर्यो, यसको यहाँ होला। सो यिनीहरूको भेट कहाँ हुन्छ, एक्स 1 भनेपछि यसको सिधा र वाइ 20 यसको सिधा। सो 20, वाइको 20 र एक्सको 1 भनेको यिनीहरूको एउटा मध्यम पोइन्टमा आउँछ, यहाँ आउँछ। एक्सको 1 वाइको 20 भनेको यहाँ भेट भयो। सो यो एउटा पोइन्ट बन्यो, कम्बिनेसन ए बन्यो क्या। अब हामी बी बनाउँछौँ। बीमा के छ, यो दुईटा छ, एक्स कति छ, 2 छ भनेको यसको सिधा हुनु पर्यो। वाइ चाहिँ कति छ, 15। अब 15 भनेको के हो, यो 16, यो 20, यो 12। 15 भनेको त 16 भन्दा अलिकति कम होला नि त, मानौ यहाँ होला। सो एक्स 2 हुँदा वाई चाहिँ कति छ? 15 छ। अब यो मैले 12 16 राखेको छु भने 16 भन्दा अलिकति कम होला 15 भनेको। सो यो कम्बिनेसनलाई म के भन्छु? बी, ठिक छ। अब म कम्बिनेसन सी, कम्बिनेसन सीमा एक्स 3 छ, वाई 11 छ। त्यसो 11 कहाँ छ हेर्नुहोस् त, 12 भन्दा अलिकति कम होला। अनि अब डीमा जाउँ, कम्बिनेसन डीमा एक्स 4 वाई 8, त्यसो एक्स 4 वाई 8, 8 भनेको सिधा यता होला। त्यसै गरी कम्बिनेसन ईमा जाउँ भने एक्स 5 वाई 6 छ, एक्स चाहिँ 5 वाई चाहिँ 6, 6 भनेको 4 र 8 को बिचमा होला, यहाँ बन्यो। त्यसै गरी अर्को कम्बिनेसन एफ छ, कम्बिनेसन एफमा चाहिँ के छ भने एक्स 6 र वाई चाहिँ कतिवटा? 5, 5 भनेको 4 भन्दा अलिकति माथि होला, यस्तो होला हैन। यो 5 भनेको मानौ यहाँ हो भने एक्स चाहिँ 6 वाई चाहिँ 5 भनेपछि यहाँ भयो। सो यो सी, यो कम्बिनेसन डी, यो कम्बिनेसन ई, यो कम्बिनेसन एफ भनेको हामीले यो कम्बिनेसनहरूलाई ड्र गऱ्यौँ जसले चाहिँ एक्स र वाई को डिफ्रेन्ट कम्बिनेसन देखायो, डिफ्रेन्ट कम्बिनेसन देखायो of two commodities X and Y, र त्यसले के दिन्छ? सेम लेभल अफ सेटिस्फ्याक्सन दिन्छ। र यसको एजम्सनहरूको आधारमा हामीले यो नम्बर राखेको हो। यो नम्बर यत्तिकै यो बढाउँदैमा यो चाहिँ घट्दो दरमा राखेको, यो बढाएको किन, यो घट्दो दरमा चाहिँ घटाइरहेको छौँ किन भन्दाखेरि चाहिँ यसको एजम्सन नै के छ? Diminishing marginal rate of substitution छ है त। सो यो आधारमा हामीले नम्बर राख्यौँ र यो आधारमा हामीले चित्र प्लट गऱ्यौँ। अब हामी यसलाई जोड दिन्छौँ। लोकस भने हो नि त, indifference curve is the locus. त्यसो भए यसलाई अब यो पोइन्ट, यो डिफ्रेन्ट कम्बिनेसनको लोकस देखाउनु पर्यो नि त। सो यो चाहिँ हाम्रो के भयो त? इन्डिफरेन्स कर्भ हुन गयो। यसरी चाहिँ हामी डिराइभ गर्न सक्छौँ इन्डिफरेन्स कर्भ।